प्रभावभित्र प्रहरी संगठन रहने, राजनीतिक दाउपेचको कोपभाजनमा पहिला कोही पर्यो भने प्रहरीहरू पर्ने, त्यसले वास्तवमा चाहिँ अपराध अनुसन्धान गर्नेदेखि लिएर शान्ति सुरक्षा कायम गर्ने कुरामा त्यसले बाधा उत्पन्न गर्ने गरेका विगतका हाम्रा अनुभवहरू छन्। अब बन्ने ऐनले हामीले के चाहिँ गर्नुपर्छ भनेदेखि एउटा प्रहरीले जुनसुकै तहबाट माथिल्लो तहमा जानु पर्यो भने हवलदारबाट असही जानु पर्ला, असहीबाट सही जानु पर्ला, डिआइजीबाट एआइजी, एआइजीबाट महानिरीक्षकमै जानु पर्ला। विभिन्न तहमा जाँदाखेरि पनि नेताको घर दैलो धाउनु पर्ने, कर्मचारीको घर दैलो धाउनु पर्ने र आफ्नो ओहदा र आफ्नो चाहिँ जिम्मेवारी अनुसार महिनौदेखि तयारीका साथ गुन्डा कसेर हिँड्नुपर्ने जुन परिस्थिति छ नि, यो कुरो सदाका निम्ति अन्त्य गर्ने गरी पारदर्शी ढङ्गले हामीले एउटा सरुवाको बढुवाको प्रबन्ध गर्न सकेनौँ, यसलाई एउटा अनुमान योग्य हामी बनाउन सकेनौँ भनेदेखि जति जेसुकै भन्नु राजनीतिको छायाको रूपमा प्रहरी सङ्गठन रहन्छ र हामीले चाहिँ शान्ति सुरक्षा मुलुकमा जुन प्रकारले कायम गर्नु पर्थ्यो त्यो ढङ्गले जुन अपेक्षा गरेका छौँ त्यो कुरा पुरा गर्न सकिँदैन। यसतर्फ अहिलेको यो ऐनले बहुतै गम्भीरताका साथ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लागिराखेको छ। र अर्को कुरा के छ भने प्रहरी सङ्गठनलाई बढीभन्दा बढी व्यावसायिक दक्ष बनाउनु पर्ने एकातिर आवश्यकता छ। मानवाधिकारको मूल्य मान्यताप्रति प्रतिबद्ध हुने स्थिति बनाउनु पर्नेछ। संविधान र कानुनप्रति प्रतिबद्ध रहने स्थिति हामी सिर्जना गर्नुपर्नेछ। यसका निम्ति पनि हामीले यो ऐनले चाहिँ त्यो वातावरण दिने कुरामा हामीले ध्यान दिनुपर्छ।